प्रक्रियालाई अगाडि अझ तीव्रताका साथ बढाउनु पर्दछ र हामीले केही निर्णय गरौँ जसको व्याख्या पछि हाम्रो कमरेड नारायण काजी श्रेष्ठ, कमरेड माधव कुमार नेपाल र अन्तिममा मैले पनि सविस्तार राख्ने कोसिस गर्नेछौँ के भयो र किन यस्तो भयो भन्ने बारेमा। अहिले म यति मात्रै भन्न चाहन्छु कि त्यसपछि तुरन्तै हामीले अब यो एकता संयोजन प्रक्रियालाई टुङ्ग्याउँदै पार्टीलाई सुदृढ गर्दै सम्मेलन र महाधिवेशनसम्म जाँदा विचार, राजनीति र सङ्गठनलाई नयाँ सिराबाट सङ्गठित गर्ने सङ्कल्प, युवाहरूलाई सकेसम्म सम्मेलन मार्फत 50% सम्म विभिन्न कमिटीहरूमा निर्वाचित गर्ने उद्घोष सहित महाधिवेशनको मिति, तिथि र कार्यक्रम तोकिएको छ। कमरेडहरू सबैलाई थाहा छ। हामीले यतिले मात्रै अहिले देशको असाधारण राजनीतिक परिस्थितिको सामना गर्न पर्याप्त हुँदैन भनेर नेपालका कम्युनिस्ट र वामपन्थी शक्तिहरूसँग सहकार्य, ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि बढाउनलाई पनि हामी नेपाली कम्युनिस्ट पार्टीले नै पहल गर्नुपर्छ भन्ने पनि हामीले अर्को सङ्कल्प लियौँ। त्यतिले मात्रै पनि पुग्दैन। देशको अहिले असाधारण जटिल राजनीतिक परिस्थिति जसमा राष्ट्रिय स्वाधीनताको प्रश्न निकै पेचिलो, निकै संवेदनशील र जोखिममा परेको अवस्थाको सामना गर्न हिजो 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सहकार्य गरेका राजनीतिक दलहरू नेपाली कङ्ग्रेसदेखि मधेस केन्द्रित दलहरूदेखि अन्य सबै दलहरूसँग पनि हामीले सहकार्य र मोर्चा गरेर अगाडि जानुपर्छ भन्ने कुरा गऱ्यौँ र साथसाथै हामीले अन्तर्राष्ट्रिय पहल कदमी पनि बढाउनुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा जति हामीले आफ्नो प्रभाव, आफ्नो सङ्गठन र आफ्नो सम्बन्ध सहकार्य विभिन्न देशका कम्युनिस्ट पार्टी, वामपन्थी शक्तिहरूसँग गर्नुपर्ने त्यति गर्न सकेनौँ भन्ने महसुस गरेर हामीले त्यो कुरालाई पनि एउटा निष्कर्षमा पुर्याएर अगाडि बढेका छौँ। र यही क्रममा भौगोलिक प्रदेशहरूमध्ये अब बागमती प्रदेश मात्रै शपथ ग्रहणको निम्ति प्रदेश समितिमा बाँकी छ र आज मधेस प्रदेशमा हामी यो शपथ ग्रहण समारोहमा उपस्थित भएका छौँ।